आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 11 अध्यायबाट नै चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 11 अध्यायको 28 पद। जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउनेछ। मैले तपाईँसँग चर्चा गरेँ, हितोपदेशले हामीलाई हाम्रो जीवनको, हामीले जिएका कुराको परिणाम र त्यसको रिजल्ट के हुन्छ भनेर स्पष्टसँगले बताएको हामी देख्छौँ। अहिले पढेको पाठमा हामी के देख्छौँ भने, जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ, सम्पत्तिमा भरोसा गर्ने मान्छेले चाहिँ ईश्वरको डर राख्दैन, उसले धार्मिक जीवन जिउनु मान्दैन। सम्पत्तिमाथि भरोसा गर्ने मान्छे चाहिँ उसले आफ्नो आफन्त परिवारको पनि वास्ता गर्दैन। धन सम्पत्तिमा भरोसा गर्ने मान्छेले आफ्नो छिमेकी वरिपरि पनि वास्ता गर्दैन। अनि त्यो मान्छेको जीवन चाहिँ कस्तो हुन्छ अरे, जसले गर्दाखेरि चाहिँ ऊ चाहिँ पतन हुन्छ। किनभने धन सम्पत्तिमाथि भरोसा गर्ने मान्छेले धन सम्पत्तिको लोभ गर्छ। धन सम्पत्तिको लोभ गरेपछि मान्छेले अन्याय गर्छ, अत्याचार गर्छ, अइमानदारीपन प्रकट गर्छ, जसले गर्दाखेरि ऊ सबै कुराहरूदेखि ऊ टाढिँदै गएको हुन्छ। तर बाइबलले हामीलाई के भन्छ भने, धर्मी चाहिँ हरियो पात झैँ मौलाउँछ। धर्मी चाहिँ हरियो पात झैँ मौलाउँछ। यद्यपि ऊ इमान्दारी हुन्छ, उसले परमेश्वरको डर राख्छ, आफ्नो परिवारको वास्ता गर्छ, छिमेकी र गरिबहरूको पनि वास्ता गर्छ, जसले गर्दाखेरि उसले प्रशस्त धन सम्पत्ति कमाउँदैन, तर ऊ चाहिँ सबैको अगाडि चाहिँ हरियो पात झैँ मौलाएको हुन्छ, उसको शिर खडा हुन्छ। 30 पदले भन्छ, धर्मात्माको फल जीवनको रुख हो। धर्मात्माको फल चाहिँ उसको लागि चाहिँ जीवनको फल हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि उसले चाहिँ अनि जसले मानिसहरू उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। त्यो धर्मात्मा मान्छेले चाहिँ संसारमा मानिसहरूलाई धार्मिकतामा ल्याउँछ, प्रभु येशू ख्रीष्टको सुसमाचार गर्छ, प्रभु येशू ख्रीष्टको बारेमा बताउँछ। अनि धर्मात्मा त्यो धार्मिकतामा ल्याउनु चाहिँ प्रभु येशू ख्रीष्टमा डोर्याउनु। अनि त्यो मान्छे चाहिँ ज्ञानी मान्छे हुन्छ, त्यो मान्छे चाहिँ धर्मात्मा हुन्छ। अनि 31 पदले भन्छ, यदि धर्मीहरूले पृथ्वीमा आफ्नो प्रतिफल पाउँछ भने, म तपाईँलाई यति बेला यो पनि बताउँछु, इमान्दारी जीवन जिउनुहोस्, धार्मिक जीवन जिउनुहोस्, त्यसको प्रतिफल पृथ्वीमा नै अवश्य छ, पक्का छ, पक्का प्राप्त हुन्छ भने। अनि यहाँ त्यसको दोस्रो खण्डले भन्छ, ईश्वरहीन र पापीहरूले झन् कति बढी पाउलान्। अत्याचार गर्ने मान्छेहरू, प्रभुविहीन जीवन जिउने मान्छेहरू, खराब चालचलनको जीवन जिउने मान्छेहरूको झन् बढी प्रतिफल हुन्छ। र धर्मी मान्छेले जसरी पृथ्वीमा प्रतिफल पाउँछ, त्यसरी नै दुष्ट चाल चल्ने मान्छे, अन्याय अत्याचार गर्ने मान्छे, धन सम्पत्तिमा भरोसा गरेर अरूहरूलाई बेवास्ता गर्ने मान्छे, अनि ईश्वरको निन्दा गर्ने मान्छे, प्रभुदेखि टाढा हुने मान्छे, सङ्गतिदेखि टाढा हुने मान्छेहरूको पनि प्रतिफल चाहिँ यो पृथ्वीमा छ। त्यसकारण हामी डर र भयमा प्रभुको अगाडि सधैँ अघि बढ्न प्रभुले हामीलाई सहायता गरून्। जिउँदो परमेश्वर, हामी असल जीवन तपाईँ ख्रीष्ट येशूमा जिउन हामीलाई सहायता र मद्दत गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन।